What's up guys, welcome to back my YouTube channel. र आज हामी त्यही छाडा तीजको गीतको रियाक्सनको पनि रियाक्सन गर्न गइरहेको छौँ र यो भिडियो हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला भन्दै म भिडियो सुरु गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। यति भन्दै भिडियो सुरु गरौँ। ल प्ले पनि हुँदैन त, के भयो?
जहाँ गाउँघरमा तीज आउँदा यस्तो गीत बज्ने गर्थ्यो। तर पनि अहिले जमाना फेरेर होला, तीज गीतमा यस्तो छाडापन देखिन थाल्यो कि न त परिवारसँग सँगै बसेर हेर्न सकिन्छ न त सुन्नै।
आज पनि
के यार, सिन त डेन्जर खालको के हो।
यस्तो छाडापन देखिन थाल्यो कि न त परिवारसँग सँगै बसेर हेर्न सकिन्छ न त सुन्नै।
आज पनि बाख्राले बोका खोज्यो कि?
यस्ता
डेन्जर का डेन्जर, बाख्राले बोका खोजेर है।
विकृति फैलाउनेलाई भुस्या कुकुर समातेर मन लाग्यो मुखमै मुताउन। यो गीत र सिनको तात्पर्य के हो खासमा? दिदी बहिनीलाई नचाउन खोजेको हो कि दाजुभाइको उठाउन? नेपाली हो नि, चान्स पाए के गर्छ। यस्तो रियाक्सन देख्दा त सिरानीले होइन अरूले नै घोचेको हुनुपर्छ।
कन्फर्म यो पनि हुन सक्छ।
स्टप स्टप स्टप, जरा जूम करो उस पर।
खुट्टा बाहिर निस्केला जाठी सम्हालेर राख, तेरो जस्तो दुनियाँको छ अलि गतिलो कपडा लगाएर बेलैमा ढाक।
तँलाई के को प्रब्लम छ?
हामीलाई थाहा भएन तिम्रो कालेले के के बोल्यो बोल्यो, अरू त त्यस्तै हो। यस्तो सिन देखेर हाम्रो गाउँको भाइले कति कस्तो कस्तो गीत सुन्न पर्छ लौन प्रभु मरे। यस्तो गीत गाउने
तिमी कुन गायकार हो रे?
म चाहिँ लोकदोहोरी गायिका शान्तिश्री परियार।
भन्नुहोस् हजुरलाई हामीले कानी र माया दिएनौँ, यतिको लेजेन्डरी सिङ्गरबाट त यस्तो अपेक्षा हामीले राखेको थिएनौँ। विकृति फैलाउने कलाकारलाई थुन्न बनाउनु पर्यो एउटा सुँगुरको खोर। यिनानीले त गर्दैछु जो चोर उसैको ठुलो स्वर।
त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ?
सकिन्छ, किन नसकिन?
सकिन्छ
मजाले।
मलाई देखाइदिए त परिवारसँग बसेर हेर्ने सिन चाहिँ कहाँ थियो? औषधि खान बिर्सेर होला।
बजिनीले यस्तै भन्छस् भन्ने थाहा थियो।
बिस्तारले पोले गीतको अपार सफलतापछि अशान्ति परिवारले बजारमा फेरि नयाँ गीत लिएर आएकी रहेछन्, जसको बोल रहेको छ जवानीले पोल्यो आछो आछो। यो जाठीलाई नि कति पोल्ने रहेछ, कहिले बिस्ताराले भन्छे त कहिले जवानीले। यस्तो रोग लागेकोलाई त चाकमा क्यान्सर हुन्छ भन्छन्, तिमीलाई रक्षा गरून् दुर्गा भवानीले। केही नराम्रो गर्नु र खोइ, जिन्दगी हो दुई दिनको चोला। अब तपाईँहरूलाई म यस्तो गीत सुनाउन जाँदैछु, त्यसैले पोकापोकी कसेर मजाले बस्नु होला।
म दिन्छु।
बिचरालाई देउन कान्छी छ होला भोको, खासमा मैले बुझिन केलाई भन्न खोजेको र मायाको पोको।
रुक तेरे को बताते।
नराम्रो नसोच केटा हो, यो यसको पेट हो, कसैले गएर मायाको पोकोमा यो गीतले जस्तो खोजेको थियो त्यस्तै भिडियो भेटियो। राम्रै मेसेज दिन खोजेको रहेछ, एकचोटि सुन केटा केटी हो। राख त नि तिम्रो के जाति माया फलाई पलाई, त्यही नै बेला मौकामा घोडमेल गर्न परे सम्पर्क गर है मलाई। यस्ता गीतमा नाच्न त के कुकुरले पनि गर्दैन यसमा सु। के खाएर यस्ता गीत लेख्छौ तिमीहरू?
तीजको गीत अरे।
यस्ता गीत अक्सर फुर्ने गर्छन् टोयलेट बसेर कन्दा। म त केही बोलिन, फेरि विवादमा परिन्छ भएको कुरा भन्दा। यस्तै गीतबाट हाम्रा समाजलाई राख्नुपर्छ टाढा। डर्टी माइन्डेड क्वेसन भन्दा नि बेसी सुनिन थाले तिजका गीत छाडा।
जति हान्यो उति नै धुन्देला सुरुमा त बेसरी सुन्नेला।
यही नहीं, अभी और सुनिए।
बजेपछि रमाउँछन् सारा सुरुमा त रगतका धारा। धनगढीको चुरोट कञ्चनपुरको सलाई, यो गीतले खासमा के भन्न खोजेको हो र कसैले बुझाइदिनु त मलाई।
इसका मतलब है।
ए कुलाङ्गारहरू, कमसेकम तिजमा त गतिलो गीत निकाल केही। किन होला आजभोलि जसको गीत सुने नि घुमाइ फेराइ आखिर कुरो हुन्छ त्यही।
मेरो कम्मरमा बारुलो बसेको।
लेकिन एक सेकेन्ड। 12 वर्ष रामन पढायो सीता कसकी जोई, कुन्दुलो भन्दै सोधेकालाई कम्मर तल कुन्दुलो हुन्छ बिचारालाई देखाइदेऊ त कोही। छाडा गीत सुन्दा सुन्दै लागिसक्यो मलाई वाक्कै। अब तपाईँहरूलाई म यस्तो गीत सुनाउन जाँदैछु जुन गीत सुन्ने बित्तिकै तपाईँहरूको रियाक्सन यस्तो हुन्छ ट्याक्कै।
हो नि हो सत्य हो, आइमेको भेला सत्य हो, हो नि हो सत्य हो, आउनु हुँदैन सत्य हो।
सत्य
हो नि हो सत्य हो, आइमेको भेला सत्य हो। कसैले यसको मुख थुनिदियो त हाम्रो कानको हत्य भो।
म त जानुहुन्न तिजको भेला, हुन्छ रे त्यहाँ आइमेको भेला। सुन्यौ नि सानो आइमेको भेला, आइमेको भेला।
जान्छ त्यहाँ।
डाक्टरले के भनेछ र निको हुन्छ औषधि खानु बेलामा, आइमेकै क्याटेगोरीमा परेर होला बिचरा पहिल्यै सुरु आफू छ त्यही बेलामा।
सोचने वाली बात नहीं है।
आजभोलि जस्ताले नि भल्गरी गरी तिजको गीत कनेछन्, तपाईँहरू पत्याउनु हुन्न होला कुनै गीत चाहिँ साँच्चीकै राम्रो बनेछन्।
बेलुन।
बालेनलाई राम्रो भनेको सक्दैनन् टाउकेहरूले खटाउन, यो गीत गाउने कलाकारलाई झोलेहरूले दबाब दिएर नै लाएछन् गीतलाई हटाउन।
म चाहिँ बरु जागिर छोड्न तयार, बालेनको गीत हटाउन तयार छैन। मेरो रिजाइनले कसैलाई सन्तुष्टि मिल्छ भने म छोडिदिन्छु।
टाउकेहरूले आरिस गर्नु भनेकै बालेनको ठुलो जित हो, तर वास्तवमा हटाउन पर्ने चाहिँ खुइलीले गाएको गीत हो।
बालेन शाह जस्तो पाए पहिला गइदिन्थे, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे।
ए बालेन दाजै, यस्ता नमुनाहरूलाई पुर्न टुकुचा अझै खन्देऊ, तिम्रो नामका भत्ता मजाक गराउनेलाई।
त्यसलाई राष्ट्रिय गाली पनि मिसाएर भन्नु।
भन्न आँटेको चाहिँ यहाँ आइसकेको थियो।
बालेनको नाम बेचेर सबले कमाउन थाले नोट। यस्ता गीत गाउनेलाई उच्च सम्मानसहित भन्छु।
मादरचोद।